Hello guys, welcome back to my YouTube channel Sampang Vlog। तपाईँलाई यस साम्पाङ भ्लगमा धेरै धेरै स्वागत छ। सो अब म भर्खर घाँसबाट आएको होइन गाइस। सो अब म एकछिन माथि जानुपर्छ है। अस्ति मैले जुन काम गरेको थिएँ तपाईँलाई भ्लगमा देख्नु भएको छैन, त्यो काम गरेको पैसा चाहिँ आज भर्खर आएको छ होइन। 4000 जस्तो आएको छ, त्यसमा 2000 चाहिँ मेरो माथि बाँकी नै छ दोकानमा होइन। सो 2000 जस्तो उफ्रेको छ, त्यो चाहिँ मेरो फेरि तल फोनको इन्स्टलमेन्टको लास्ट हो। यो मेको मन्थ चाहिँ अब आउनेवाला मन्थको चाहिँ लास्ट छ है। मेरो इन्स्टलमेन्टको पैसा त्यहाँदेखि चाहिँ कम्प्लिट हुन्छ। सो त्यो तिर्नु लागि ठिकै 2000 चाहिँ मलाई चाहिरहेको थियो, ठिक्कै आएको छैन पैसा। सो म ल्याउनु जाँदैछु होइन। दिवसको घाँसको बारी चाहिँ यहाँ छ है। टन्नै यहाँ मान्छेलाई मैले खाजा दिएँ, यहाँनिर चिया दिएँ हो, टन्नै टन्न भएर चाहिँ अब यो घाँस उकालो बोक्नु जाँदैछ यो मान्छे। सो जानुपर्छ गाइस। दिवस र मै जानुपर्छ माथि दोकान चाहिँ होइन। दोकानमा मामाले पैसा छोडिदिरहेको रहेछ, त्यो पैसा चाहिँ रिसिभ गरिकन ल्याउनु पर्छ है। खाना खाने होइन तिमी हो? खाना खाने होला नि गएर?
खाने नि हो अनि।
खाना खान्छौँ उसले होइन। खाना खाएर चाहिँ त्यहाँदेखि उकालो लाग्दैछौँ हामी फेरि दोकान होइन। म्याक्स छ, म्याक्स, म्याक्स, हेलो म्याक्स। हाम्रो चाहिँ उहाँ म्याक्स हुनुहुन्छ। दिवसको घाँसको बारी चाहिँ साह्रै ठुलो छ है। सो यहाँनिर हिजो अस्ति भर्खर ढलाइ भएको छ है घर, बिल्डिङ दामी बनिँदैछ। हाम्रो एनपिपीको बिल्डिङ बनिँदैछ यहाँनिर, दामी यस्तो ढलाइ भएको छ यहाँनिर। यहाँ छ हाम्रो पिङ्की, यस पिङ्की, हेलो। पिङ्कीलाई चाहिँ के भयो यता हेर, ल आँखा त डिम छ त्यसको त अन्त। ल के भएको यसको आँखा चाहिँ? सो यही हो गाई चाहिँ घाँस दिनुपर्ने चाहिँ उहाँलाई नै हो। हामीले तल टाढोबाट लिएर घाँस दिनुपर्ने उहाँलाई नै हो। उहाँ एकदमै डर हुनुहुन्छ, बसी बसी खानु मजा छ गाई बाख्रालाई। ठ्याक्कै हाम्रो उहाँ हुनुहुन्छ हाम्रो सर है, उहाँको नाम हो भगी सर। सो उहाँ चाहिँ बोल्नु सक्दैन र पनि एकदमै ट्यालेन्टेड छ हाम्रो सर। सलाम छ, सलाम छ तपाईँलाई, सलाम सलाम, यस यस। दिवसको घर पनि आइपुगेको छु होइन। अब दिवसले खानासाना खान्छ होइन, त्यहाँदेखि चाहिँ उकालो फेरि हामी माथि दोकान जानेछौँ, किनभने पैसा ल्याउनु ढिलो भइसक्यो होइन। त्यसै कारणले गर्दाखेरि दोकान जानेछौँ हामी गाइस फेरि है, एकछिन यहाँ बसिकन चाहिँ। सो म कन्टिन्यू गर्दैछु भ्लग गाइस। अब हामी लागेको दोकान होइन, किनभने अब यो मान्छे निकै ढिलो गऱ्यो हो, म गीत गाउँदा गीत गाउँदा भयो होइन। त्यहाँदेखि चाहिँ अब दोकान लाग्दैछ हामी माथि फेरि। यहाँ माथि चाहिँ अब माथिल्लो घरमा चाहिँ घाँस झारिदिनु पर्ने अरे होइन, खरीको रुख झारिदिनु पर्ने अरे। मैले नै होला, अब यो मान्छे सक्दैन रुखमा चढ्नु। देख्नु हुँदैछ यो घर चाहिँ तपाईँको 19 समथिङको हो। सो अहिले चाहिँ 19 पेन्सिल भएर चाहिँ यस्तो भएको छ यो घर है। यो हाम्रो काले हो, काले यहाँ छ, काले काले यहाँ छ। अँ आइदिइहाल्छ। यो चाहिँ डिसिप्लिन भएको कुकुर यस्तो हुन्छ है गाइस, एकदमै मसँग चाहिँ फेरि डिसिप्लिनले बसेन भने कुकुरहरू पड्क्यो नि फेरि। काले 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 यता हेर्दा। सो अब यहाँ पुसेको घाँस म झारिदिँदैछु। यहाँ खरी यहीँ रहेछ, खरी चाहिँ छिटो आऊ, कम फास्ट। बरेमाको छ रुख चाहिँ गाइस। यो चाहिँ अब रुख चाहिँ एकदमै फोनबाट हेर्दा सानो हो, तर बरेमाको छ रुख चाहिँ।
ड्रोन सट जान्छ।
गाइस अघि कस्तो थियो होइन, अघि कस्तो थियो रुख, अहिले कस्तो भयो है। सो घाँस पनि झारिसक्यो भयो। अब हामी फेरि उकालो लाग्दैछौँ दोकान है। हामी चाहिँ अब माथि रोडको बाटो जाउँ भनेको थियौँ, तर फेरि यसो प्लान भयो, यताबाट पनि सर्टकट पनि हो यो जङ्गल यो बाटो होइन, अन्त सर्टकट पनि हो। त्यसै कारणले यताबाट यो बाटै बाटो जानेछौँ हामी होइन। रोड चाहिँ एकैचोटि माथि दोकानमा मात्रै निक्लिनेछ। बाटोहरू यस्तो छ है। सो तपाईँहरूले पहिला चाहिँ हामीले यो अमलाहरू चाहिँ नि क्या उखाल्दै फ्याँक्ने गर्थ्यौँ होइन अब सानोमा चाहिँ, तर अहिले यसको किमत कति छ तपाईँहरूलाई यादै छ होला होइन। अमला बेचेर नै मान्छेले पैसा हेभी हेभी कमाएर बिल्डिङहरू ठडाइसक्यो मान्छेले होइन। सो यो अमलालाई हेप्नु हुँदैन, एकदमै मल लाउँदै यसलाई जगाउनुपर्छ। यसलाई चाहिँ कुछ मान्छेको लागि कुछ गर्छ यो अमलाले। सो घाम हल्का लागिदिरहेको छ यतातिर, हेर्नुहोस्। हामी चाहिँ यहाँनिर गाउँठाउँ केही देख्दैन यहाँबाट है, सबै जङ्गलले छोप्छ। सो यो चाहिँ हामी पहिला नै स्कुलबाट आउँदाखेरि यहाँनिर बस्ने गर्थ्यौँ गाइस हो। स्कुलबाट यही बाटो आउँथ्यौँ हामी होइन, यहाँनिर बस्ने गर्थ्यौँ। सानोमा हुँदाखेरि यहाँबाट पारी हेर्ने गर्थ्यौँ। त्यति बेला रोडहरू केही आएको थिएन होइन। सो अहिले त हेरौँ त आमा पारी रोडै चारपट्टि रोडै रोड छ हो। कति डेभलप भइसक्यो भन्ने कुरा चाहिँ अब। डाँडामा चाहिँ दामी छ है हावा, आमा दामी हावा आउने गर्छ। सो हामी यहाँबाट निक्लेर पनि जानेछौँ। अब काले कता गयो? हामी यहाँबाट चाहिँ अब तल हाम्रो घर चाहिँ यता देख्छ गाइस, ऊ तल हो।
हाम्रो घरको टाइटानिक भ्यू,
हो दिवस घर यता हो, यहीँनिर हाम्रो घर चाहिँ ऊ तल हो।
हाम्रो घरको टाइटानिक भ्यू हो।
टाइटानिक भ्यू, हाम्रो टाइटानिक भ्यू हो यो। सो काले एकदमै हाम्रो स्मार्ट छ हो, काले काले हो स्मार्ट छ काले हो। बोलाउँदाखेरि यस्तो छ, आइज हिँड अगाडि अन्त पुरै बुझ्छ उसले नेपाली।
कुद कुद।
रन गर, रन, रनिङ रनिङ रनिङ। अन्त ऊ यस्तो छ ऊ, एकदमै बाटो छ एकदमै। यो बजार साइडतिर बस्ने होइन, अर्बन एरियामा बस्नेलाई यस्तो ठाउँ चाहिँ याद छैन होला सायद होइन। यस्तो घारीमा हामी हिँड्छौँ। हामी यता रुरल साइडमा बस्ने मान्छेहरू चाहिँ यस्तो घारीमा पनि हिँड्नुपर्छ। अम्लिसोको बिच बिच पर काट्छ कि भन्दै यसो घोप्टिँदै पनि हिँड्नुपर्छ। हामी यसरी यसो घोप्टिँदै पनि हिँड्नुपर्छ हो। अम्लिसो हेर्नुहोस् गाइस, यहाँ ड्याममै छ, बाँस ड्याममै छ, चिलाउने ड्याममै छ। यस्तो प्रकारले हिँड्नुपर्छ यहाँ चाहिँ गाइस। हामी त्यस्तो झोडी छोडेर हामी अलिकति राम्रो बाटोमा आइपुगिसकेका छौँ। आगे चलो, आगे आगे चलो, आगे चलो। कोही कोही बेला यो कालेलाई हिन्दीमा भन्नुपर्छ, अन्त मात्रै बुझ्छ। हावा बतास हुरीले यस्तो बनाएको छ घर गाइस। हावा भन्ने कस्तो आयो होला हाम्रो गाउँपट्टि, अब तपाईँले सोच्नु सक्नुहुन्छ। काले यहाँ पुगेछ, चलो आगे आगे चलो। सो अहिले हामी फाइनली हट्टबने भन्ने ठाउँमा आइपुगेछौँ। यो प्लेसको नाम हो, यो वरिपरिको प्लेसको नाम हो हट्टबन भन्छ, हट्टबने। सो हामी त्यहाँ आइपुगिसकेका छौँ। मजाको सिनेरी यो फुल रहेछ यहाँनिर। किस खा, किस खा, किस खान्छ यहाँ, रोमान्स हुन्छ दुईजनाको। डिस्टर्ब नगरौँ होला हौ। काले आइज। दोकान चाहिँ बन्द रहेछ मामाको, त्यसै कारणले तल घरमै गइकन ल्याइकन आएको हो। पैसा चाहिँ यति छ। सो यो पैसा त अब माग्नु भएको छैन, किनभने फोनको इन्स्ट्रुमेन्ट तिर्नुको लागि राख्नुपर्ने छ है।
आज कुछ तूफानी
तूफानी तो नहीं होगा आज, क्योंकि ये है ना, ये मनी बहुत काम के लिए है मुझे, क्योंकि थोड़ी दिन में ये मैं इंस्ट्रूमेंट के लिए जोरथाङ जाना पड़ेगा मुझको।
रोटी खानुपर्छ।
फ्रुटी तो नहीं होगा, बहुत महंगाई है फ्रुटी, 4000 छ यसमा चाहिँ है। सो यहाँको डिस्पेन्सरी पनि बनिँदैछ है गाइस। दोकानमा चाहिँ
बाह्र आइपुग्यो।
यहाँ चाहिँ अब जहिले पनि तपाईँले देख्नुहोस् ताला लक, तर यहाँ चाहिँ खुल्लै हुन्छ क्या हो। ताला लक छ तर यहाँ चाहिँ खुल्लै छ। सो यहाँ चाहिँ के के पाउनुहुन्छ, पहिलाको भ्लगमा भनिसकेको हामीले यस्तो, तर हामी त्यस्तो गर्दिनँ भने पहिला भनिसकेको भ्लगमा है।
हामीले यसरी निकाल्न सक्छौँ है।
तपाईँले हेर्नुहोस् त्यो पहिलाको भ्लगमा गएर। सो यहाँ सौदा यति नै छ है, तर मालिक तल भेट्न लागि तल जानुपर्छ। जाउँ यो दोकानको मालिकलाई भेट्न लागि चाहिँ टिकट काट्नुपर्छ गाइस है। यहाँ अगाडि नि के गर्नुहुन्छ हौ? Yes yes yes, hello hello, yes yes बाङ्गा, यस्तो हात दामी। कुकुर चाहिँ हाम्रो यहाँ टोक्ने कुकुर हो, तर अहिले चाहिँ ढुकेको छैन, हामीलाई टोक्दैन। सो निनीले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ भित्र एकदमै दामी कुकिङ। ए यो कसलाई पर भैयालाई?
भैयाहरूलाई, टिचरहरूलाई।
सो निनीले चाहिँ यहाँनिर खाजाहरू हल्का बेच्नुहुन्छ है, पर काम गर्ने भैयालाई, परनिर त्यो डिस्पेन्सरी बनाउने भैयालाई, अनि अलिअलि यहाँ माथिको स्टुडेन्ट टिचरहरूलाई पनि हल्का मजा आएर बिक्री हुन्छ नि जोर। हामीले नखाएको त जोर भयो त है, स्कुल छोडेकोदेखि हामीले यहाँनिर खानु छोडेको थियौँ है खाजा। सुकस पनि यहीँ रहेछ नि त, फेरि टिचर यहाँ हुनुहुन्छ हाम्रो। हेर्नुहोस् यहाँनिर है लिची हिस्टीको हावाले निकै झाऱ्यो, अस्ति निकै थियो यहाँनिर होइन, अलि हिस्टीको हावाले फेरि निकै झारेछ। पाकेपछि यो चाहिँ हाम्रै हो। दोकानबाट निक्लियौँ भर्खर होइन, हामीले लेस एउटा किन्यौँ, त्यहाँदेखि बाँकी यो मान्छेको अलिअलि थियो त्यो तिर्यौँ होइन। सो गएको नि अहिले। सो हामी यहाँबाट अब निक्ल्यौँ होइन, अब घरमा गएर चाहिँ हल्का फेरि छिटो छिटो गएर काम पनि छ हाम्रो होइन। अब त्यस्तै बसी साइडमा बसी बसी होइन कामहरू निकै हुन्छ। सो घरमा गएर कामहरू गर्नुपर्ने छ हो। पैसा झारेँ कि के हो मैले, पैसा त ओभर चेक गर्नुपर्छ गाइस, किनभने अब मैले धेरै खेप पनि अब पैसाहरू चाहिँ अब कति जोरथाङहरू कहाँ जाँदाखेरि चाहिँ पैसाहरू झारी पुऱ्याएको छैन, गोजीबाट 500हरू हराएको छ। त्यसै कारणले एकदमै सेक्योर हुनुपर्छ पैसामा चाहिँ। रुपियाँको लेस 10 रुपियाँको हो, 10 रुपियाँको लेस छैन त अन्त, 10 रुपियाँको लेस चाहिँ गाइस यति हुँदो रहेछ। लेस खानुभन्दा चाहिँ बरुभन्दा जुत्ताको लेस खानु फाइदा लाग्यो, किनभने साह्रै कम्ती हुन्छ 10 रुपियाँको पनि क्या हो, दाम बेसी सामान चाहिँ कम्ती। 40% चाहिँ मोर चिप्सहरू अझै फेरि हो। तर यहाँभित्र चाहिँ दिएको त्यो 10 रुपियाँको तिरेको पनि छैन चिप्स चाहिँ। के मजाको फुलहरू गाइस हेर्नुहोस् यहाँनिर। के मजाको यहाँनिर रोडको छेउमा फुल रोप्नु भएको रहेछ है, मजाको लाग्यो फुल, हेब्बी दामी देख्दो रहेछ।
यतै।
के मजाको देखिरहेको छ सिन गाइस। पहिला हामी सानो स्कुलबाट आउँदा चाहिँ हामी के गर्थ्यौँ भन्दा चाहिँ गाइस, रोडतिर यस्तो बट्टा छ भने यसरी खेल्दै हिँड्थ्यौँ हामी क्या, यस्तो यस्तो खेल्दै हिँड्थ्यौँ। तपाईँहरूले पनि यस्तो खेल्नु भएको होला सायद होइन। ओभर मिस गर्छु त्यो पलहरू म, फेरि फेरि फर्केर आउनेवाला छैन। आयो। सो आउँदा चाहिँ रोड रोड आएको हो गाइस। सो आउँदा चाहिँ रोड रोड आएको। सो त्यस कारण हामी हाम्रो घर पनि पुगिहाल्यौँ अब। सो जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा है। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन गरिदिनु होला हो। त्यहाँदेखि चाहिँ त्यति गरिदिनु होला। सो तपाईँहरू सबै सन्चो हुनुहुन्छ होला है, I hope तपाईँहरू सन्चो हुनुहुन्छ होला। सो आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु, अब घर पुगिहालेँ म पनि हो। So thanks for watching guys, सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भ्युवर्सहरूलाई है यो भ्लग हेरिदिनु भएकोमा। सो प्लिज तपाईँहरूलाई मन पऱ्यो भने सेयर लाइक पनि गरिदिनु होला। सो अब नेक्स्ट भ्लगमा भेटौँ गाइस, अहिलेको लागि बाई, टेक केयर।